अधुरो प्रेम, नेपाली कथा, लेखन तथा वाचन अशाेक काफ्ले। तिमीलाई मेरो माया लाग्दैन हो अञ्जली, आखिर किन बदलियौ तिमी? मेरो टिलपिलिएका आँखाबाट बेल बग्न मात्रै बाँकी थिए। हेर आकाश, म तिमीलाई केही भन्दिनँ, तर बिन्ती अब मलाई डिस्टर्ब नगर। विगतलाई बिर्सिदेऊ, नयाँ जीवन सुरु गर। ठिलफिल ठिलफिल। तर अञ्जली, यति भन्दै थिएँ मेरो निद्रा खुल्यो। आँखा भिजेका अनि मन साह्रै गरुङ्गो भयो। विपनी अनि सपनीमा अचेल मेरो जीवनमा केही फरक छैन। जब आँखा खोलिएका हुन्छन् अञ्जलीको यादमा रसाएकै हुन्छन्, अनि जब बन्द हुन्छन् तब पनि ऊ सपनीमा आउन छोड्दिनँ। निद्रा लाग्दैन, घडी हेर्छु, भर्खर 3 बज्दैछ। वासरुम छिर्छु, पिसाब फेरेर फेरि बेडमा पल्टन्छु। उफ, यो माया कति पीडा दिन्छ। कति खुसी थिएँ म अञ्जलीसँग। म उसँगको भविष्य कल्पना गरिसकेको थिएँ। जब उसँग हुन्थेँ आफूलाई पुरा पाउँथेँ। रूपमा ऊ ठिकै थिए, तर पनि त्यो ठिकै मलाई अप्सरा लाग्थे। उसले मलाई बुढो भनेर बोलाउँथे, म पनि मिसेस शर्मा भनी बोलाउँथेँ। आज समय फरक छ। पहिले यो रात छिनमै कटे जस्तै लाग्थ्यो जब उसँग फोनमा बोलेर बसेको हुन्थेँ। आज एक एक सेकेन्ड कटाउन गाह्रो हुँदैछ। समय कति बलवान। फेसबुक खोल्छु अनि अञ्जलीसँगको म्यासेज बक्स खोल्छु। रिप्लाई आएको छैन। कैयौँ म्यासेजहरू सिन छन् तर उत्तरित छैनन्। मन गरुङ्गो हुन्छ। लामो सास तान्छु। आँखाबाट आँसु टप्प झरी सिरानी भिजाउँछन्। साला यो याद अनि आँसु अनुमति बिनै डेरा जमाउँछन्। उत्तर आउने आश त थिएन, तर पनि लेख्छु, अञ्जली केही त रिप्लाई गर। अञ्जलीको म्यासेज बक्स स्क्रोल गर्दै माथिसम्म लैजान्छु। कैयौँ म्यासेज छन् तर मेरा मात्रै। अञ्जली के भयो र त्यसो, किन मौन छौ तिमी? गुड मर्निङ अञ्जली, सन्चै छौ? I love you so much Anjali, किन बुझ्दैनौ तिमी? केही गल्ती गरेर मैले बाबु? यस्ता म्यासेजहरू कैयौँ थिए तर अनुत्तरित थिए। अझै स्क्रोल गर्दै गएँ। आकाश, या मलाई डिस्टर्ब नगर, माया गर्दिनँ म तिमीलाई, अब प्लिज म्यासेज नगर। यही म्यासेज नै उसले पठाएको अन्तिम म्यासेज थियो। त्यही म्यासेजमा गएर नयन फेरि रसाए। बिचरा यो परीले पनि आँसुलाई सोध्दो, कति बिजाएको छस् मलाई तैँले। अझ स्क्रोल गर्दै गएँ। आकाश, I love you, कहिले नछोड्नुहोस् ल मलाई, छोड्नुभयो भने त मारिदिन्छु नि। कसलाई, मलाई? मैले सोधेको थिएँ। होइन, हजुरको बुढीलाई, जिस्काउँथ्यो। तपाईँलाई त कसरी सक्छु र? आकाश, धेरै माया लाग्छ तपाईँको, तपाईँभन्दा त म नै बढी माया गर्छु, बुझ्नुभयो? उसले माया दर्शाउन जानेकी थिए। अँ खुबै, म पनि जिस्कन्थेँ। म ती म्यासेजहरू हेरेर मुस्कुराउँछु। त्यो पल सायद अब कहिले नआउला। अञ्जली कहिले नफर्किने गरी बाटो मोडेर गएकी छे। आँखा लागे जस्तो हुन्छ, म निदाउँछु। बिहानीको यो हावा मलाई साह्रै गरुङ्गो लागेको छ। हिजोको सपना अनि अञ्जलीका यादहरू बिर्साउन मलाई धौधौ भएको छ। म साथीसँग हिँड्दा, अफिस काम गर्दा हरेक पल अञ्जलीलाई सम्झन्छु। बिना कारण ऊ मसँग टाढा भएकी छे। त्यही कुराले मलाई पोलिराख्छ। आखिर किन गरी यस्तो उसले? के उसले मभन्दा राम्रो केटा पाए? अह, हुनै सक्दैन। उसले मलाई धेरै माया गर्थे, तर किन त? कैयौँ प्रश्नले मलाई केही दिन यताबाट निकै तनावमा राखेका छन्। म लगभग पागल जस्तै भएको छु। जसोतसो उठ्छु, फ्रेस भएर फेरि एकपटक फेसबुक खोल्छु। पुरानै कथा दोहोरिन्छ, म्यासेज सिन्छ तर रिप्लाई आएको छैन। मेरो मन फेरि जोडले धड्किन्छ। एकाएक विगतका सम्बन्धका पाप्राहरू एक एक गरी निस्कन्छन्। मैले फेरि म्यासेज लेख्ने हिम्मत गर्छु, गुड मर्निङ अञ्जली। म्यासेज एकछिनमै सिन हुन्छ तर रिप्लाई आएको हुँदैन। फेरि एकपटक मन दुख्छ। अब त यस्तो लाग्दैछ मेरो भाग्यमा अञ्जली लेखिएकै छैन। मिल्ने भए यो भाग्य मेट्ने थिएँ जसमा अञ्जली नै लेखिएकी छैन। जब ऊ साथमा हुन्थे त्योभन्दा कैयौँ गुणा बढी माया आजभोलि लाग्छ। उफ, यो आजभोलिको काठमाडौँ, काठमाडौँमा पनि कति गर्मी बढेको यो पटक त। बानेश्वरको भिड छिचोल्दै म गाडी लाग्ने ठाउँमा गएर टक्क रोकिन्छु। घडी हेर्छु, 9:30 भइसकेको छ। हतार गरी गरी पुतली सडक बागबजार भन्दै आएको गाडीमा फुत्त चढ्छु। अफिस our हो, सिट त कहाँ पाइन्छ र, जेन तेन उभिने कुनो खोज्छु। गाडी भरिभराउ छ, तर पनि खलासीले अलि पर सर्नुहोस् भन्न छोड्दैन। एउटा हातले रुमाल झिकी अनुहारको पसिना पुछ्छु।
अर्को हातले गाडीको डन्डी समाउँछु। माइती गर्ने र एउटा केटो मलाई बेसरी ठेल्दै बाहिर निस्कन्छ। केही बोल्दिनँ। मनमा अनेक पीडाहरू छन्, यी सब साना लाग्छन्। पुतली सडक आउनुहोस् है भनेपछि म ओर्लेर अफिसतिर लाग्छु। रिसेप्सनमा बसेकी पूजाले मुसुक्क मुस्कुराउँदै मर्निङ सर भन्दै मेरो welcome गर्छे। खै किन उसले मलाई मन पराउँछ जस्तै लाग्छ, तर मेरो र अञ्जलीको बारे अफिसमा थाहा नहुने कोही छैन। इनफ्याक्ट अञ्जली मेरो अफिस पनि आएकी छ। सबैले उसलाई म्याडम भनेर बोलाउँथे। पूजा एकदमै राम्री थिए, तर मायाले सुन्दरता मात्रै नहेर्दो रहेछ। मन अनि व्यवहार नै स्वच्छ मायाको निशानी रहेछ। हुन त मेरो अड्कल गलत पनि हुनसक्छ, तर उसको बोलीले मसँगको माया दर्शाउँछ। आफ्नो रुममा पुग्छु। आकाश शर्मा एक्जिक्युटिभ डिरेक्टर लेखिएको तोकाट उल्टिएको रहेछ। मिलाएर राख्छु। कैयौँ मेहनत गरेर म आफ्नै कन्सल्टेन्सी खोल्न सफल भएको छु। कन्सल्टेन्सी ओपनिङमा मैले अञ्जलीलाई पनि बोलाएको थिएँ। सबैजना हुँदा एकदमै रमाइलो पनि भएको थियो। मेरो कन्सल्टेन्सीमा 3 जना लेडिज अपोइन्ट भएका थिए। कोही भोड्का कोही बियर लिँदै रमाइलो गर्दै थिए। एक्कासी अञ्जलीले मेरो हात समाउँदै बोलेकी थिए, बुढो I love you so much, I am very happy for you. म लाजले पुतुकै भएको थिएँ। ऊ यतिमा रोकिन, हे लेडिज, मेरो बुढोलाई आँखा लगाउने होइन नि भन्दै मेरो गाला छुमेकी थिए। मेरो लाजको सीमा रहेको थिएन। अनि एक्कासी ढोकामा नकनकको आवाज आउँछ। सरिता पानी लिएर आएकी रहेछ। सरिता डराई डराई प्लेट राख्छे अनि फेरि ग्लास त्यो प्लेटमाथि राख्छे। उसको अनुहार एकदमै डराएको देख्छु। सरिता, तिमी अनि म दुवै मान्छे त हो, काम गर्दा किन त्यस्तो डराएर गर्छौ? मसँग बोस हो भनेर डराउनु पर्दैन। हस् सर भन्दै ऊ बाहिरिन्छे अनि म रिसेप्सनमा कल गरेर पूजालाई भित्र बोलाउँछु। May I come in? Knock knock गरेपछि उसले भित्र आउने अनुमति मागे। उसले मलाई कहिले सर भनिन, आकाशजी भनेर सम्बोधन गर्छे। बसन भन्दै कुर्सीतिर हात देखाएँ। अफिसियल ड्रेसमै थियो, तर उसले सर्टको सेकेन्ड बटन पनि खोलेकी थिए, सायद गर्मीले होला। के छ आजको प्रगति पूजा? मैले सोझै अफिसियल कुरा गरेँ। ठिक छ, दुईजना नयाँ स्टुडेन्ट आएका छन्, they are trying for the Australia. उसले आजको विवरण बुझाई। ओ that's great, कहिलेदेखिको डेट दिएकी छौ त? आइतबारबाट बोलाएकी छु। Okay fine, you may leave now. उठ्न खोज्दा उसको बक्षस्थलमै मेरो नजर गयो। लाजले मुन्टो तल पारेँ। ऊ जाँदै गर्दा फर्केर भनी, आकाशजी आजभोलि के भएको छ तपाईँलाई? स्याड देख्छु, अञ्जली पनि अफिस आएको देख्दिनँ, के भयो? तपाईँको अनुहारमा यो स्याडनेस सुट गरेको छैन। केही भएको छैन, मैले टार्न खोजेँ। ओके भनेर मुस्कुराउँदै ऊ बाहिर निस्के। ऊ निस्केपछि अञ्जलीलाई सम्झेँ, बाबु किन स्याड हुनुहुन्छ कि तपाईँ आज? चोभारको डाँडोको छेउमा बसेका हामी जोडी मात्रै थिएनौँ, तर टोलाएर तलतिर हेरिरहेको म एउटै थिएँ। के भयो भन्नुहोस् न बाबु? मेरो गाला तानेर मेरो आँखा र उसको आँखा जुत्ने गराई उसले। केही भएको छैन कान्छु। मेरो औँलाहरू आफ्नो औँलाहरूको बिचमा राख्दै सोधे, अनि किन स्याड त हजुर? तपाईँलाई स्याड भएको अनि कम बोलेको पटक्कै सुहाउँदैन। होइन कि सानो, हिजो एउटा मिल्ने साथीसँग मेरो झगडा भयो। कति मिल्थ्यौँ हामी, तर हिजोबाट सायद कहिले नमिल्ने गरी छुट्टियौँ। ए कुरो त्यसो पो मेरो बुढोको? सुन्नुहोस् बुढो, यदि तपाईँ गलत हुनुहुन्न भने हजुरहरूको सम्बन्ध टुट्दैन। यदि तपाईँ अथवा तपाईँको साथी गलत भए त्यो सम्बन्धको केही औचित्य छैन। ऊ यसरी बोल्छ कि मानौ ऊ भर्खर पिसिएल सकेर बसेकी केटी हुँदै होइन। यही बानी त मनपर्छ मलाई उसको। अनि सुस्तरी मेरो गाला अनि ओठमा चुम्दै भन्छे, यो गाला अनि ओठ सधैँ मुस्कुराएको हुनुपर्छ, नत्र म किस गर्दिनँ नि भन्दै छु। सपनाको धरातलबाट विपनीको धरातलमा आइपुग्छु म। मुस्कुराएका मेरा गाला फेरि पुरानै अवस्थामा फर्कन हतार गर्छन्। यो यादलाई पनि डिलिट गर्ने अप्सन हुँदो त मैले अञ्जलीसँगका यादहरूलाई रिसाइकल बिनमा पनि ठाउँ दिने थिइनँ। पीडा जानेहरूले दिँदैनन्, आइरहने यादहरूले दिने गर्छन्। कास जानेहरूले यी यादहरू पनि लगिदिए कति खुसी हुन्थ्यो होला प्रेम वियोगमा तडपेर बाँच्नेहरू। पूजाले गिलासमा राखिदिएको पानी पिएर अफिस काममा लागेँ। ब्रेक टाइममा एकपटक फेरि अञ्जलीलाई कल गरेँ, तर मेरो कल उसको ब्लक लिस्टमा बसेको महिनौ भइसक्यो। अफिसबाट निस्केँ। अझै पनि मन हलुका भएको थिएन। सर्भिसिङको लागि दिएको बाइक लिन ग्यारेज पुगेँ अनि बाइक लिएर उत्तिएँ बानेश्वरतिर। रुम जान मन लागेन। बानेश्वरको छक्कुबक्कुतिर लागेँ चिया पिउन। चिया मेरो अनि अञ्जली दुवैको फेभरेट थियो। छक्कुबक्कु दिदीले सोध्नुभयो, बाबु आज चाहिँ एक्लै, खोइ त अञ्जली नानी? हामी चिया पिउन गइरहेको हुँदा त्यहाँको दिदीले हामी दुवैलाई राम्ररी चिन्नुहुन्थ्यो। दिदी एक्लै, अञ्जली बिजी थियो त्यही भएर। आजभोलि झुट पनि म सत्य जसरी बोल्न सक्थेँ।
त्यहाँ कैयौँ मान्छेहरू चियाको चुस्कीसँगै चुरोटको धुलो उडाउँदै थिए। आकाश, यहाँ नबसौँ ल, मलाई चुरोट तान्नेहरू अनि यो धुवाँ मनै पर्दैन। यसै पनि नर्सिङको स्टुडेन्ट अञ्जलीले मलाई त्यो धुवाँबाट बाहिर लग्थे अनि मन्दिरको एउटा कुनामा बसेर हामी चिया पिउँथ्यौँ। आज पनि म त्यही ठाउँमा उभिएर चिया पिउँदैछु। बस एउटै फरक छ, यो पटक गफ गर्दै चिया सकाउनलाई अञ्जली मेरो साथमा छैन। चिया सकाउँछु, बाइक स्टार्ट गरी अब रुमतिर हानिन्छु। रुम पुग्दा साँझ परिसकेको थियो। बिहानको जुठो भाँडा यत्तिकै थन्किएका थिए। मनमा शान्ति भए पो शरीरमा स्फूर्ति आओस्। मन यसै थाकेको छ, शरीरले पनि जाँगर गर्दैन। एकछिन फेसबुकको अपडेट हेर्छु भनेर खोलेँ। सुरुमै Anjali updated her profile picture भनेर देखेँ। लाइक गर्न पनि आजभोलि मनले अनेक सोध्छन्। मैले प्रोफाइल पिक्चर अपडेट गरेकी छु नि, लभ रियाक्ट अनि कमेन्ट गर्नुहोस् ल बुढो। यसै गरी मलाई जबरजस्ती लभ रियाक्ट र कमेन्ट गर्न लाउँथ्यो। आजको समय कति फरक छ। मेरा औँलाहरू लाइक गर्न पनि काँप्छन्। मानिसहरू आफूलाई कोही धनी छु भनेर, कोही सुन्दर छु भनेर त कोही ठुलो पोस्टमा छु भनेर बलवान ठान्छन् अनि घमण्ड गर्छन्। तर सबैभन्दा बलवान त मलाई समय लाग्छ, कसैको बसमा छैन। परिवर्तनले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, त्यही पनि मान्छेहरू घमण्ड गर्न पछि पर्दैनन्। प्रोफाइल पिक्चरमा लेहेङ्गाले सजिएकी थियो। एक घन्टामै 210 लाइक पुगिसकेका। कमेन्टमा ब्युटिफुल, लुकिङ एन्जल जस्ता कमेन्टका वर्षात थिए। केही कमेन्टहरू हेर्दा साह्रै मन पोल्थ्यो। ऊ मेरो फेसबुक र जिन्दगीमा यसरी बसेकी छ कि न त उसलाई अनफ्रेन्ड अथवा ब्लक गर्न सक्छु, न त बोल्न नै सक्छु। त्यत्रो धेरै कमेन्ट छ नि त, मैले किन कमेन्ट गर्नु पऱ्यो र बाबु? कमेन्ट गर्नको अल्छीले प्रश्न गर्थेँ म। तपाईँको कमेन्ट बिना फिक्का लाग्छ नि सबै कमेन्टहरू अनि यो तस्बिर बुढो। उसले मलाई मक्ख बनाउँथे। आज पनि फेरि कमेन्ट बक्समा जान्छु अनि लेख्छु, कोही कसैको कमेन्ट बिना फिक्का नहोस् तिम्रो यो तस्बिर, यसै राम्रो छ, लुकिङ ब्युटिफुल अञ्जली। एकैछिनमा मेरो कमेन्टमा लाइक गरी अञ्जलीले। कमेन्टको रिप्लाई दिन उसले आवश्यक ठानिन। हरेकको कमेन्टमा उसको रिप्लाई थियो, केवल मेरोमा थिएन। हुन त जब एउटा कमेन्टको रिप्लाई त आएको होइन नि, तर पनि म यतिसम्म पहर भएकोमा साह्रै चित्त दुख्यो। बोलुन्जेल उसको एक एक शब्दहरूले बोले। बोल्न बन्द गरेपछि उसको मौनताले बोल्दैछ। उफ, म यो पीडा कसरी सहौँ, मनै त हो के मान्थ्यो। म्यासेज गरेँ, अञ्जली अब त मेरो कमेन्टको पनि औचित्य रहेन है। म्यासेज सिन हुन्छ तर रिप्लाई आउँदैन। बुढो बिजी हुनुहुन्छ हो, अलि छिटो रिप्लाई गर्नुहोस् न, अरूसँग त पछि बोल्दा हुन्छ, एटलिस्ट म अनलाइन हुँदा त मसँग मात्रै बोल्नुहोस् न। यसै गरी माया दर्शाउँथ्यो। उसको हरेक शब्दहरूमा माया देख्थेँ म, चोखो माया, एक बच्चाले उसको आमालाई गर्ने जस्तो माया। आज उसको लेट रिप्लाई त के आउँदै आउँदैन, तर पनि म म्यासेज गर्न भने छोडेको छैन। के साँच्चै केटीहरूको मनभन्दा केटाहरूको मन कोमल हुन्छ त? जति बोल्न सक्छौ त्यति मौन बस्न पनि सिक। जब तिम्रो बोलीको महत्त्व हराउँछ तब मौनता मात्रै तिम्रो साथी हुन्छ। तर अह, म ऊ जसै गरी मौन बस्नै सक्दिनँ। बाबु केही त बोल। रोएको मनबाट निस्केका शब्दहरू म्यासेज बक्समा बोक्छु, केही रिप्लाई आउँदैन अञ्जलीबाट। हेलो आकाशजी, पूजाको म्यासेज आउँछ। हाय, यति रिप्लाई दिन्छु। के गर्दै हुनुहुन्छ, खाना खानुभयो? खाएँ। अनि तिमीले खायौ? मैले झुट बोलेँ। खाएको मैले पनि। आकाशजी तपाईँलाई केही त भएको छ, अफिसमा हजुरको अनुहारले धेरै कुरा बोलेको हुन्छ, तपाईँ जति ढाँट्नुहोस्। होइन, सधैँ जसो त हुन्छु नि म। अरूलाई झुट बोल्न सक्नु होला, मसँग सक्नुहुन्न हजुर। तपाईँको अनुहार म सजिलै पढ्न सक्छु। उसले यसरी भने कि लाग्यो उसलाई सबै कुरा थाहा छ। होइन त्यस्तो केही, म फेरि झुट बोलेँ। तपाईँ दुखी हुँदा खै किन मलाई नराम्रो लाग्छ आकाशजी, प्लिज जे जस्तो भए पनि दुखी नहुनुहोस्। उसले आफ्नो प्रेम दर्शाइया मेरो अवस्थामा दया पत्तो पाइनँ मैले। म भने यता अञ्जलीलाई म्यासेज गरिरहेँ, अञ्जली it hurts please, तिम्रो मौनताले मलाई मार्नै आँट्यो। म्यासेजहरू सिन मात्रै हुन्छन् तर रिप्लाई आउँदैन। ऊ मूर्ति जस्तै गरी अडिग भएर बसेकी छ। यतिकैमा घरबाट कल आउँछ, हेलो मम्मी, दर्शन, आशीर्वाद बाबु, सन्चै छस्? एकपटक अलिकति झस्किन्छु म। आखिर कसको लागि म यति पीडामा छु? धेरै माया गर्ने बाबा मम्मी दिदी सबै हुनुहुन्छ, तर पनि आजभोलि मेरो मन खुसी छैन। ठिक छु मम्मी, झुट बोलेँ मैले। खाना खाइस्? कस्तो चल्दैछ नयाँ अफिस? ठिकै छ मम्मी, ल आफ्नो ख्याल राख्नु भन्दै मम्मीले कल राख्नुभयो। मम्मीको कलपछि एकछिन सोच्न बाध्य भएँ। म घरको एक्लो छोरो। मम्मी अनि बाबाले मेरो बारे धेरै सोच्नु भएको छ, धेरै दुःख गरेर पढाउनु भयो।
के आज म सही गरिरहेको छु त? म अञ्जलीसँग धेरै नै प्रेम गर्छु। उसलाई मेरो घरको सदस्य बनाउन चाहन्थेँ। के यो सोच्दैमा म परिवारको लागि नराम्रो गर्दै थिएँ? अञ्जली सुशील थिए, पढेकी थिए। उसलाई जीवनको लक्ष्य के हो सबै बुझेकी थिए। सबै बुझेर त उसलाई म आफ्नो बनाउने सोचेको थिएँ। सायद मेरो बाबा मम्मीले पनि यस्तै केटी त खोज्नुहुन्थ्यो होला आफूले खोज्नु परेको भए। होइन, म गलत छैन, तर अहिले जे म गरिरहेछु त्यो गलत होइन। कसैको पीडामा म रोइरहेछु, म राम्ररी सुतेको छैन, खाएको छैन। के म गलत गरिरहेको छु? जति बाबा मम्मीलाई म इज्जत अनि माया गर्छु उति नै अञ्जलीलाई पनि गर्छु। मम्मी बाबाको तिखो वचनले मन दुख्छ कहिलेकाहीँ, अनि अञ्जलीको कारण मन दुखाउनु किन गलत? कसैको मायामा रुनु अनि पीडामा हुनु गलत ठान्दिनँ म, तर त्यो आँसुको केही अर्थ रहेन भने। ओ हेलो, बिजी हो? पूजाको म्यासेज आएको रहेछ। होइन, घरबाट कल आएको थियो। आज्ञाकारी बच्चा जस्तै गरी साँचो बोलेँ मैले। आकाशजी, तपाईँको ब्रेकअप भएको छ हो? स्याड इमोजीसँगै उसले म्यासेज गरी। What? म झस्किएँ। माफ गर्नुहोला, तर गत एक महिनाबाट हजुर टेन्सनमा हुनुहुन्थ्यो, त्यो मेरो आँखाले सहेनन्। अनि हिजो अञ्जलीलाई फ्रेन्ड रिक्वेस्ट पठाएर बोलेकी थिएँ म, तर ऊ तपाईँको बारे केही बोलिन। लाग्यो तपाईँहरूको सम्बन्ध चिसिएको छ, बिग्रिएको छ, त्यही भएर सोधेकी। उफ पूजा, के के चाहिँ गर्छौ तिमी, आखिर किन? किनको जवाब छैन मसँग। जब तपाईँ एक्लै खुसी छु भन्नुहुनेछ त्यो दिन अवश्य भन्नेछु। उसले आफ्नै मुखबाट म तपाईँलाई प्रेम गर्छु नभने पनि उसको कुराहरूबाट म अड्कल काट्न सक्थेँ। यति धेरै माया गर्नेहरूको भिडमा आखिर मान्छे किन त्यही एउटै घृणा गर्ने मान्छेको यादमा रुन्छ? ओके, गुड नाइट आकाशजी। यति बुझ्नुहोस्, तपाईँलाई माया गर्ने केवल अञ्जली मात्रै छैन, तपाईँको बाबा मम्मी दिदी हुनुहुन्छ, सायद उत्तिकै माया गर्ने अरू कोही। ऊ अफलाइन भई, तर मेरो दिमागमा अझै उसका शब्दहरू हरियो बत्ती चाहिँ बलिरहे। अञ्जलीको रिप्लाई आयो कि भनेर एकपटक उसको च्याट बक्समा जान्छु, तर म्यासेज औचित्यहीन बनेर सिन भई मात्रै बसेका छन्। अञ्जलीको निकनेम मिसेस शर्मा राखेको थिएँ अनि इमोजीमा लभ राखेको थिएँ। उसले राखेको निकनेम बुढो उहिल्यै हटाइसकेकी थिए, तर मेरोमा मैले अझै हटाउन सकेको थिइनँ। ओ हेलो, उठ्या हो कि नै? आज सरस्वती पूजा हो, छिटो उठ्ने, नुहाउने अनि पूजा गर्ने भने होइन हिजो? अञ्जली मलाई फोनैबाट उठाई। हजुर एकछिन न भन्दै बच्चाको भर्खर बोली फुटेर बोले जस्तै गरी निद्रामै बोल्थेँ म। अरे म त्यहीँ आएर पानी खनाइदिउँ? ऊ अप्काउँथे। हुन्छ, अनि उठ्छु ल बाबु। म पनि अझै जिस्कन्थेँ। उसले मोबाइल फू गरेर फुकिदिन्थे। मेरो कानमा त्यो फूले तहल्का मचाउँथ्यो। म जससँग हुन्थेँ अनि मेरो निद्रा एकै सेकेन्डमै हराउँथ्यो। ऊ मजाले हाँस्थे, म यता मुस्कुराउँथेँ। अब त उठ्नुहोस् न बुढो, म पनि हस्पिटलमा जानु छ अनि त्यही पूजा गर्ने। हजुर कुनै मन्दिरमा जानुहोस् ल, पहिले नुहाएर नि, अल्छी गर्ने होइन। म पनि नुहाउन जान्छु ल अब, बाई, लभ you. उसले मलाई मेरै अगाडि भए जस्तै गरी फोनबाटै सम्झाउँथे। म उठेर बल्ल तल्ल नुहाउँथेँ। पूजा सकेर अञ्जलीलाई फोन गर्छु। खोइ बाबु, कता छौ? भर्खर हस्पिटलबाट फर्केर रुम जान लाग्या। अनि तपाईँको पूजा सक्यो? सक्यो। आज भेट्न मिल्छ बाबु? मेरो अफिस पनि बिदा छ, भेट्न मिले भेटौँ न ल। हे हे, मैले भन्न लागेको कुरा तपाईँ नै भन्नुभयो। आज दिदीको अफिस बिदा छैन, सायद ऊ अफिस जान्छ। म सिधै रुम नगई आउँछु नि ल। आखिर ऊ पनि त मलाई भेट्न आतुर होली, नाइनास्ती केही गरिनँ। कहाँ जाने बाबु? मैले सोधेँ। धेरै टाढा नजाऊ ल, मेरो इभिनिङ ड्युटी जानु छ आज। उसले सुरुमै आफ्नो बाध्यता बताई। हुन्छ, पाटन जाने? मैले प्रस्ताव राखेँ। हुन्छ, अनि मिठो कफी खाएर फोटो खिचेर फर्कने हस्, अनि माया चाहिँ नगर्ने? जिस्काउन मन लाग्यो, जिस्काइहालेँ। चुप बाँदर, ल म 20 मिनटमै आउँछु ल। हस् भनेर फोन राखेँ। नभन्दै ऊ 15 मिनटमै आइपुगे। सेतै कुर्ता सुरुवालमा सजिएकी ऊ, अनि त्यसमाथि त्यो निधारमा रातो टिका। परीभन्दा कम देखिनँ उसलाई। बेसरी ह गर्न मन थियो, तर बाटोमा कसरी गर्नु भनेर आफूलाई सम्हालेँ। उसले मेरो एउटा हातभित्र आफ्नो हात छिराई अनि टाँसिएर हामी लाग्यौँ ती पाटनका गल्लीहरू छिचोल्दै कृष्ण मन्दिरतर्फ। उसले मेरो हात समाउँदा मैले संसार जितेको भान हुन्थ्यो। पाटन पुगेर कफी खायौँ। त्यो उसले पोज पोजमा फोटो खिचाई। आफ्नो मोबाइलबाट राम्रो नआउनाले मेरो मोबाइलबाट फोटो खिच्न लगाउँथ्यो। मेसेन्जरमा नपठाउनु ल, भाइबर गर्नु नि, मेसेन्जरमा क्वालिटी बिग्रन्छ कि बुढो। उसलाई फोटो के गर्दा राम्रो आउँछ त्यसैको ध्यान थियो। कफी खाँदै गरेको अनि सेल्फी खिचेर हामी बस्यौँ। उसले मेरो हात समाएकी थिए। त्यो पल कहिले नसकियोस् जस्तै लागेको थियो मलाई। उसको गालामा मैले किस गर्न लागेको थिएँ।
म बिउजिएँ। कति मिठो सपना लाग्यो। यो सपनाको लागि म कहिल्यै नबिउज्यौँ। विपनीमा छोडेर जाने मायालुलाई सपनीमा आउने अधिकार कसले दियो? उड्दा रमाइलो सपना भए पनि टाउको भारी भएको चाहिँ भयो। फेरि एकपटक विगत बल्झेर आयो। बाबु, आज राति सपनीमा तिमीलाई देखेको थिएँ। म हरेक सपनाहरू उसलाई उठ्न साथ सुनाउने हतारमा हुन्थेँ। के देख्नुभयो बुढो? उसको कौतलताका साथ समेट्थेँ। तिम्रो अनि मेरो बिहे भएको सपना देखेको थिएँ सानो। मैले सपनाको जेको त्यही बेलिबिस्ता लगाउँथेँ। त्यो सपना छिट्टै पुरा हुन्छ बुढो, ऊ यसै भन्ने गर्थे। आजभोलि निदाउँदा देखेको सपना मात्रै होइन, उसलाई आफ्नो बनाउने सपनामा पनि विश्वास लाग्न छाडेको छ। बाबु, आज धेरै पछि तिमीलाई सपनामा देखेको थिएँ। उसलाई अनलाइन देखेकोले म्यासेज गरेँ। खै किन आजभोलि उसलाई म्यासेज गर्दा मेरा औँलाहरू काफ्ने गर्छन्। के? धेरै दिनपछि उसको रिप्लाई आयो, केवल एक अक्षरको। मैले खुसी हुँदै मेरो सपनाको एक एक कुरा लेखेर एकै च्याटमा सकाएँ। म्यासेज सिनुभयो, तर अह, फेरि रिप्लाई आएन। कैयौँ बेर कुरेँ, रिप्लाई आएन। फेरि म्यासेज लेखेँ, के भयो सानो, किन नबोलेकी? थाहा छ, अचेल तिम्रा शब्द अनि मौनता दुवैले बोल्छन्। मेरा अर्थहीन शब्दहरू म अलुङ्गो गरी पठाइरहेँ।